दर्शकबिन 62 वर्षीय जोगी कामीको घरमा छौँ। बर्दगोरिया गाउँपालिका वडा नम्बर 1 बौनियामा रहेको नोबेल माध्यमिक विद्यालयका सञ्चालक सुरेश खड्का र मिन ओड यति बेला राहत सामग्री लिएर यहाँ पुग्नु भएको छ। 11 गते रातिको 10:52 उहाँको घरमा अज्ञात समूहले आगो लगाएको थियो र अहिलेसम्म ती आगो लगाउने व्यक्तिहरू पत्ता लाग्न सकेका छैनन्। प्रहरीले अनुसन्धान त गरिरहेको छ, तर पनि पत्ता लाग्न सकेको थिएन। योभन्दा अगाडि पनि 3 ठाउँमा आगो लागेको छ। अहिलेसम्म त्यसको पनि छानबिन अनुसन्धान भइरहेको छ, तर पनि पत्ता लाग्न सकेको छैन। यस विषयमा स्थानीय सरकार, विभिन्न सङ्घ संस्थाहरू, प्रशासनले तीव्र रूपमा अगाडि कदम चाल्नुपर्छ भन्ने हाम्रो आग्रह छ। र आज नोबेल माध्यमिक विद्यालयका सञ्चालक र उहाँ शिक्षक यहाँ राहत सामग्रीहरू लिएर आउनुभएको छ। जुन यो नहुनुपर्ने घटना थियो, घटना भइसकेपछि उहाँले केही सानो उहाँहरूको मलमपट्टि घाउमा होला भनेर आउनुभएको छ। सबैले यसै गरी सहयोग गरिदिनु होला। उहाँहरूले आज जसरी यहाँ एउटा चाहिँ ठुलो मन बनाएर आउनु भएको छ, त्यसै गरी सबैले सहयोग गरिदिनु होला, यो आग्रह गर्छौँ। जुन उहाँहरू यो राहत लिएर आउनु भएको छ, के भन्नुहुन्छ तपाईँ?
हजुर, धन्यवाद छ हजुर उहाँलाई। अहिले मलाई भनौँ यत्रो सहयोग गर्नु, म एउटा भनौँ अहिले रोडमा उत्रेको थिएँ। हजुर, रोडमा उत्रेको थिएँ, तर अब मलाई यत्रो राहत मिलेको छ, मिल्दैछ अझ पनि संस्थाहरू सबै संस्थाबाट मिल्ने हो जस्तो लागेको छ। अहिले पनि मलाई खुसी लागेको छ। हजुर,
नोबेल माध्यमिक विद्यालयका सञ्चालक सुरेश खड्का हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ? यो चाहिँ जुन ठाउँमा चाहिँ प्रत्यक्ष आएर आज राहत वितरण गर्नुभएको छ,
हजुर नमस्ते। यो हजुरको भिडियो जुन हाल्नु भएको थियो त्यसैबाट मैले थाहा पाएको थिएँ। त्यसपछि म लगत्तै 2 दिनपछि यहाँ आएर के दिँदा एकदमै तत्काल के राहत दिँदा उहाँलाई अलिक सजिलो होला भनेर आएको थिएँ। गाउँपालिकाले चामल, दाल अनि यताउता दिएको रहेछ, भाँडाकुँडा दिएको रहेछ। त्यसपछि यहाँ हेर्दाखेरि ओढ्ने ओछ्यानको एकदमै कमी जस्तो लाग्यो मलाई। बच्चाहरू पनि छन् यहाँ देखेँ, बच्चाको पनि ड्रेसहरू जलेको अनि कपीहरू पनि जलेको मैले प्रत्यक्ष देखेँ। त्यसपछि म घरमा गएँ, मलाई साह्रै मन पोल्यो यहाँ जलेको देखेर, कुनै पनि चिज बचेको थिएन यहाँ। त्यसपछि बच्चाको लागि कापी, कलम, पेन्सिल अनि स्कुल ड्रेस, त्यसपछि ब्ल्याङ्केटहरू अनि ओछ्याउने, त्यसपछि अन्य दाल, नुन भनौँ, तेल, सबै कुरा आफ्नो एउटा स्कुलले मानवीयता सहायतामा पनि हामीले साथ दिनपर्छ भन्ने हेतुले हामी यस्ता कार्यक्रममा घरमै गएर सहयोग गर्ने गर्छौँ। उहाँहरूको अलिकति बेग्लै खालको एउटा दुःखद घटना भएको हुनाले हामीले एउटा लागे पुगेसम्म एउटा सक्दो सहयोग गरेका छौँ र आगामी दिनमा पनि उहाँको जस्तै खाने लाउनेमा कुनै समस्या भयो भने हामीहरू पछि पनि सहयोग गर्नेछौँ भन्ने हामी उहाँलाई भन्न चाहन्छौँ, विश्वास दिलाउन चाहन्छौँ। यस्तो बेलामा हार नखानुहोस्, हामीहरू छौँ तपाईँको अगाडि, बर्दगोरियावासी हजुरको पछाडि छ। यस्तो बेला नआत्तिनु होला, धैर्य गर्नुहोला। पक्कै पनि हाम्रो एउटा सुखद बाटो निक्लिनेछ, एक दिन राम्रो हुनेछ भन्ने आशा राखेका छौँ हामीले।
ठाउँ ठाउँमा आगो लागि नै भइरहेको छ र तपाईँ स्थानीय सरकार र स्थानीय प्रशासनलाई के भन्नुहुन्छ?
मलाई एउटा अचम्म के लागिरहेछ भने यो आगो लागिरहेछ, 3 नम्बरमा पनि लागिरहेछ, यो किन भइरहेछ, कस्तो भइरहेछ? अब यसमा एउटा चनाखो के हुनु पर्यो भने कुनै व्यक्तिको सन्खा प्रवृत्तिको मान्छेले गरिरह होला। अब त्यो यो अब स्थानीय सरकारले अब त्यो विषयमा गहिरो किसिमको अनुसन्धान गर्नुपर्छ भन्ने लाग्छ। एउटा भयरहित समाज बनाउनको लागि त्यसलाई समातेर कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
शिक्षक मिन ओडो हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
सर्वप्रथम यो जुन वैज्ञानिक मिडिया सहितका सम्पूर्ण जति पनि हाम्रो जुन यो खबरलाई सम्पूर्ण विश्वमा नै पुर्याउनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र जुन आदरणीय बुबा हुनुहुन्छ उहाँलाई जुन चोट परेको छ, जुन क्षति भएको छ, अब एउटा घटना हो, घटेको घटना। र यसपछि चाहिँ जुन किसिमको सहयोग उहाँलाई आवश्यकता पर्ला, हामी चाहिँ उहाँलाई सहयोग गरौँला। एउटा जुन आज हामी नोबेल परिवारको तर्फबाट जुन हामीले आज जुन एक किसिमको राहत जुन सहयोग हामीले चाहिँ गरेका छौँ, आगामी दिनमा उहाँलाई जुन सहयोग आवश्यकता पर्ला हामी चाहिँ सहयोग गर्नेछौँ। र यसै गरी सम्पूर्ण जुन जति पनि निकायहरू छन्, सङ्घ संस्थाहरू सबैले सहयोग गरिराख्नु भएको छ र गर्नुहुनेछ भन्ने कुरा चाहिँ मा विश्वस्त रहनुहोला।
जो पीडित हुनुहुन्छ उहाँले। यति भन्दै चाहिँ म
धन्यवाद छ। के भन्नुहुन्छ उहाँहरूले चाहिँ यसरी भन्नुभएको छ, सहयोग गर्नुभयो होइन?
धन्यवाद छ। उहाँले भन्नुभयो ठिकै राम्रै भन्नुभएको छ। मलाई पनि एउटा दुखित लागेको थियो, तर अहिले संस्थाबाट हामीहरू केही सहयोग सल्लाह गर्नेछौँ र तिमीलाई पनि दुःख छैन, दुःख नमान भन्नुभएको छ। धन्यवाद छ उहाँलाई। यस्तो माया ममता भइरहनु भइरहोस् सदा दिन। यस्तो एउटा दुखित भएको मान्छेलाई मिल्छ भनेपछि एउटा खुसीको कुरा हो हजुर। धन्यवाद छ उहाँलाई, धन्यवाद छ, बधाई छ, ठिकै छ, राम्रै छ हजुर।
धन्यवाद छ। दर्शकबिन, एउटा घाउमा मलमपट्टि लगाउनको लागि कैलाली जिल्लाको बर्दगोरिया गाउँपालिका वडा नम्बर 1 को बौनियामा रहेको नोबेल माध्यमिक विद्यालयका जुन परिवारले यो सहयोग गर्यो उहाँहरूलाई विशेष गरी धेरैभन्दा धेरै धन्यवाद दिन्छौँ। यसै गरी विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरिदिनु होला, यो आग्रह हामी गर्छौँ। मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। मानवले मानवलाई नै बचाउनुपर्छ। आज उहाँलाई दुःख परेको छ, भोलि अर्कोलाई पर्छ। सबैले यसै गरी सहयोग गर्यो भने भोलि कसैलाई पनि रुनु पर्दैन, कसैले पनि सडकमा जानु पर्दैन। जुन आज मानवीय धर्म नोबेल माध्यमिक विद्यालय परिवारले देखाएको छ, उहाँलाई विशेष गरी धन्यवाद दिँदै यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।